गुरु चरणमा नमन गर्दै म आजका केही शब्द अगाडि सार्न गइरहेको छु। वन्दे देव उमापति सुरगुरु वन्दे जगत कारणं वन्द्यं पञ्चकभूषणं मृगधरं वन्द्यं पशूनां पतिं वन्दे सूर्यशशाङ्कनयनं वन्दे मुकुन्दं प्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्द्यं शिवं शङ्करं। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्री परमात्माको चरणमा नमन गर्दै म केही शब्द अगाडि सार्न गइरहेको छु। मेरो आजको विषय छ यो जीव, यो ईश्वरको अंश जीव अविनाशी। यो बोल्नेवाला जीव त ईश्वरकै अंश हो। तत्त्वम पदार्थ परमात्मा जीवका परमात्माको अंश, परमात्मा मातृशक्ति, यो उसैको अंश बोल्नेवाला जीव। फरक कति छैन। ठुलो अग्निको रासबाट निकालिएको थोरै थोरै कोइला अग्नि उस्तै हो। सङ्ख्यामा बढी होला, यो सङ्ख्यामा कम छ, तर अग्नि अग्नि हो भने जस्तै यो बोल्नेवाला जीव परमात्माको अंशै हो, यो फरक छैन। अब यहाँ के छ भन्दाखेरि परमात्माको अंश जीव हो। अब यो कोही ठुला छन्, कोही साना छन्, कोही एउटा कवि लेखनाथ पौडेलले लेख्नु भएको छ, अहो उनै जीव कुनै ती देवता, कुनै घुमेका गुहुमा यताउता, कहाँ गए यी सतया निकेतन, तँलाई मालुम छ कि यो कुरा मन। उनै परमात्माको अंश कुनै जीव देवता कुनै तल्लो क्षणे दर्जामा जीवको अंश जस्तै नभइकन बसेका, दुःखको संसारमा घुमेका, के हो यो? यो किन यस्तो भयो? प्रश्न यही हो। अब यो भनाइ के छ भने प्रारब्ध कर्म, आफ्नो कर्म अनुसारको गति पनि भन्छन्। सिधा सिधा उत्तर, किन दुःख पायो? किन दुःख पाइस मङ्गले आफ्नै ढङ्गले। हिजो राम्रो काम गरेन, हिजो कर्म गरे अनुसारको आज म भोग गर्दैछु। मैले राम्रो गरे राम्रो भाग ठाउँमा पुग्ने थिएँ होला, काम मैले हिजो नराम्रो गरेको हुँदाखेरि मेरो प्रारब्धमा यस्तै लेखेको रहेछ, त्यही भोग गरिरहेको छु भनेर भनेको पनि सुनिन्छ यदा कदा। के हो यो? भोग्ने कसले हो? कर्म गर्ने कसले हो? त्यो कर्म भोग गर्ने कसले हो? यदि देवता जस्तो भयो जीव, यो मानव त्यहाँ सुखी भयो। अब अहो कुनै जीव कुनै ती देवता, ऊ खुसी भयो, राम्रो भयो, सुखी भयो। कुनै घुमेका गुहुमा यताउता, कुनै गुहुमा यताउता घुमेका छन् भनेदेखि त त्यहाँ त दुःखको सागर भयो नि। त्यही जीव किन यस्तो? भोग्ने कुन हो? गर्ने कुन हो? गर्नेवाला कसले गर्यो? भोग्ने कसले भोग्यो? प्रश्न यही हो। यो प्रश्नको उत्तर खोज्नै पर्ने जस्तो देखा पर्यो। कोही सम्पन्न छन् देवता जस्ता, जीव यही हाम्रो संसार वरिपरि कोही अतिभन्दा अति गए गुज्रेका छन्, निरीह भएर हिँडेका छन्। तिनले त्यो निरीह उनीले मा पनि जीव छ, त्यो उही जीव छ, त्यो देवता जस्ता त्यहाँ पनि उही जीव छ। प्रारब्ध कर्म, प्रारब्ध हिजो उसले अगतिलो काम गर्यो, अगतिलो गतिलो काम गर्न सकेन, उसले दुःख भोग गर्यो, जीवले भोग गर्यो। कसले भोग गर्यो, कसले कर्म गर्यो, कसले भोग गरिरहेको छ, त्यो कसले भोग गर्यो? जीवले त्यसको भोगिरहेको छ, जीवले दुःख पाइरहेको छ। के हो यो यथार्थ? के हो यथार्थ? के हो? भोग गर्ने कसले हो? कर्म गर्नेवाला को हो? भोग गर्नेवाला को हो? यही हो प्रश्न। यही प्रश्नको उत्तर गर्नु छ। अब यहाँ जसले जस्तो सुकै अर्थ लाएर भने तापनि वास्तविकता यही हो। ल अब भन्ने हो भने परमात्माले हेर यो मस्तिष्कमा अपार ज्ञानको भण्डार यहाँ भरिदिएको छ, भण्डारण गरिदिएको छ। हरेकको मस्तिष्कमा ज्ञानको भण्डार भण्डारण गरिदिएको छ। यो सत्य हो, हरेकको मस्तिष्कमा छ। कति कसले कति कति प्रयोग गरे गरेनन्, कतिले प्रयोग सही काममा गरे, कतिले दुरुपयोग गरे, कतिले सदुपयोग गरे, कतिले त्यो मस्तिष्क छ भन्ने थाहा पाए पाएनन्, राख्दिन, प्रत्येकको मस्तिष्कमा राखिदिएको छ। यो सत्य हो। अनि यो बोल्नेवाला ईश्वरको अंशै हो, तर अवस्था निरीह छ। किन? प्रश्न छ है, प्रश्नको हल गर्नु छ। किन त्यसको कुबुद्धि आयो? गतिलो बुद्धि त्यसलाई किन दिएन? यहाँ पनि छ प्रश्न, प्रश्नै प्रश्न छन्। त्यसको नराम्रो बुद्धि आउने, उसको राम्रो बुद्धि आउने, सँगै गरेको काम कुनै दिन घाटा पर्छ, कुनै दिन नाफा पर्छ। एउटा साथीसित सँगै काम गरियो, नाफा भयो, अर्को साथीसित सँगै काम गरियो, घाटा पर्यो। घाटा परेपछि वैमनस्य भयो, दुःख पायो। किन यो प्रश्न यहाँ छन् है, प्रश्नै प्रश्न छन्। अब त्यसर्थले दिन परमात्माले यहाँ मस्तिष्कमा ज्ञानको भकारी दिएकै छ, हरेकलाई दिएको छ। अझै परमात्माले यो जगतको सृष्टि आफूले सम्पन्न गरिसकेपछि अब यो सृष्टिलाई अगाडि बढाउन कसले बढाउने त अगाडि भन्दा हे यो मानवले अगाडि बढाउन सक्छ भनेर मानवको मस्तिष्कमा त्यो ज्ञानको भण्डारण गरिदिएको छ र भनेको छ परमात्माले, अग्निर्मूर्धा चक्षुषी चन्द्र सूर्यौ दिशा क्षेत्रे वायुवृत्तास्त वेदा वायु प्राणो हृदयं विश्वमस्य पद्मं पृथ्वी होयस सर्वभूतान्तरात्मा। यो मुण्डकोपनिषदले भन्यो, उपनिषदले भनेको कुरा हो। यी उपनिषदका वाक्य भनेका यो जगतको सृष्टि हुनुभन्दा अगाडि जो निराकार स्वरूप ब्रह्म मात्रै, ब्रह्मको तेज मात्रै थियो, त्यो बेला जब जगतको सृष्टि गर्ने विचार त्यो निराकार स्वरूप ब्रह्ममा प्रकट हुन्छ, त्यसपछि त्यहाँबाट इच्छा भयो अब जगतको सृष्टि गर्न पर्यो भन्ने इच्छा भइसकेपछि परमात्माले एउटा विधान मस्यौदा पूर्ण भयो परमात्माबाट।
निष्कासित भयो, फुरण भयो, त्यो देखा पर्यो शब्द शब्दमा, सूत्रवत रूपमा। के निष्कासन भयो, के फुरण भयो, के देखा पर्यो? यो सृष्टिको विधान, सृष्टि कसरी गर्ने भनेर एउटा विधान देखा पर्यो। त्यो विधान अनुसारले शिव बाबा एक पुरुष जो मायाबाट वेष्टित भएर, माया पहिला त माया शक्तिको उदय हुन्छ र माया शक्तिको उदयपछि शिव बाबाको उदय हुन्छ र कैलाश दरबार, कैलाश हिमालमा शिव बाबाले आफ्नो कुटी, दरबार, महल जे भने पनि बनाएर त्यहाँबाट यस जगतको सृष्टि गरिएको छ। र त्यो हिमालको नाम, ती हिमाल कैलाश हिमालको नाम उनै कैलाशपति भोले बाबाको नामबाट यो कैलाश हिमाल नाम रहेको हो। र यो जगतको सृष्टि अब परमात्माले त केही सृष्टि त भयो, अब त्यो कसले परिचालन गर्छ त? कसले परिचालन गर्छ? मैले गरेको सृष्टि अगाडि बढाउन सक्ने क्षमताको को छ? योनि त 84 लाख योनि छन् अथवा 84 योनि छन्, कीट पतङ्ग आदि इत्यादि, जलचर थलचर स्थावर जङ्गम जीवहरू लगायतका 84 लाख योनि किसिमका छन् भने अब कसले गर्न सक्छ त भन्दा यो मानवले भनेर मानवलाई त्यो ज्ञानको भण्डार यहाँ दिएर यहाँ पठाइयो। कहिले भयो त यो जगतको सृष्टि? प्रश्न यहाँ पनि छ है। कहिले भयो यो जगतको सृष्टि? कहिले भयो गर्न परमात्मा निराकार स्वरूप ब्रह्मले साकार रूप धारण गरेर केही अंश धारण गरेर शिव बाबालाई यहाँ पठाइयो। माया शक्ति सहित शिव बाबालाई जो कैलाशपति कैलाश दरबारमा बनाएर कैलाशपति भोले बाबाले त्यो विधान अनुसार यो जगतको सृष्टि गर्नु भनेर पठाउनु भयो। त्यो त यथार्थ नै भयो। कहिले हो र त मिति कहिले हो? तिथि मिति त्यो पनि हुन पर्यो नि त। हो, तिथि मिति भन्दा यो युगको चार युगमा विभाजन गरियो है। सत्य, त्रेता, द्वापर, कली, चार युगमा विभाजन गरिएको छ यो युगलाई। अब सत्ययुग 17,28,000 वर्ष अगाडि सत्ययुगको आयु त्यति। सत्ययुगपछि द्वापरको युग 22,96,000, 12,96,000 वर्ष। अनि द्वापर युग 8,64,000 वर्ष, 8,64,000 द्वापर युग र 4,32,000 कलियुग। भनेपछि त्यति अगाडि यो जगतको सृष्टि भएको थियो। यो जगतको सृष्टि 43,22,000 वर्ष अगाडि भएको रहेछ सत्ययुग। त्यति रहेछ यो पृथ्वीको आयु। त्यसपछि प्रलय, महाप्रलय पनि हुन सक्ने र आंशिक प्रलय पनि हुन सक्ने अवस्था यस्तो रहेछ। अब त्यो बेला यसरी जगतको सृष्टि भयो। यो सृष्टिलाई कसले अगाडि बढाउन सक्छ त नि? कसले लिएर जान सक्छ अगाडि? सधैँभरि एउटा परमात्मा शिव बाबाले त गर्न सक्नुहुन्न। कसले लिएर सक्छ त भन्दा एउटा मानव, जो मानव 84 लाख योनि मध्येको सर्वश्रेष्ठ मानव, यो मानवले सक्छ भनेर त्यसलाई अग्निर्मूर्धा चक्षुषी चन्द्र सूर्यौ दिशा क्षेत्रे वायुवृत्तास्य वेदा वायु प्राणो हृदयं विश्वमस्य पद्मं पृथ्वी वैष सर्वभूतान्तरात्मा। यो अग्निर्मूर्धा अग्नि जस्तो उसको मस्तिष्क छ, अग्नि जस्तो धप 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 बलेको यो अग्नि मस्तिष्क अग्नि जस्तो सूर्यको तेज जस्तो छ यहाँ ज्ञानको भकारी भण्डार। चन्द्र सूर्य जस्ता उसका के छन्? नेत्र छन्। चार दिशा उसका कान हुन्, सबै दिशा 10 दिशा पत्ता लगाउन सक्ने उसका कान हुन्। उसको वाणी शुद्ध वेद जस्तो उसको वाणी हो। र वायु प्राण, यो जुन जगतमा वायु छ नि त्यसको प्राण हो, तिम्रो प्राण हो। र विश्वमस्य यो विश्व तिम्रो हृदय हो विश्व। अब पद्मम पृथ्वी होएछ सर्वभूतान्तरात्मा, यो जगतको सृष्टि जसले गर्यो त्यो तिमी नै हो, तिम्रो अंश तिमी नै हौ। ठुलोले गरे नि सानोले गरे नि तिमी नै हौ, यो जगतको सृष्टि गर्ने तिमी नै हौ भनेर परमात्माले यो मानव जस्तै मानव बनाएर यहाँ पठाएको। त्यसर्थले भन्छन् नि त, दुर्लभौ मानुष देह देहिन क्षणभङ्गुर तत्रापि निर्भयं मन्ये वैकुण्ठ प्रियदर्शन। यो क्षणभङ्गुर छ, यसको आयु धेरै छैन, उछ्दै परे जीवले छोडिहाल्छ। यो शरीरको आयु धेरै छैन, यो शरीर हुँदै तिमीले चाहिँ आफ्नो कार्य पुरा गरिहाल है भनेर भनिएको हो। अब यसलाई त्यसरी भनिएको हो भनेदेखि यो मस्तिष्कमा त्यति ठुलो भकारी राखिएर यहाँ पठाइएको जीव आज निरीह किन बन्यो, दुब्लो किन बन्यो, दुर्बल किन बन्यो? प्रश्न यही हो, प्रश्न यही हो। अब यो प्रश्नमा अलिकति भित्रै नै पस्न पर्ने हुन्छ। भित्रैमा पस्न पर्ने हुने हुँदाखेरि के छ भन्दा अब यहाँ अब यो के छ भने यो शरीर के हो त, कसरी बन्यो त? अब शरीरको विषयमा हामीले केही विचार गरौँ है त। यो सोलो डोलो हाम्रो शरीर छ, देख्दा मानव शरीर हो। यो शरीर के हो त? अष्टदश प्राण मधर्म धर्म चक्रे विमानौ रथिनम च जीवम। यो जीव बोल्नेवाला जीवको यो रथ हो, सवारी साधन। अब सवारी साधनले को कसलाई कहाँ कहाँ पुर्याउँछ? हाम्रो सवारी साधनले हामीलाई कहाँ कहाँ पुर्याए जस्तै यो जीवलाई पनि यो देहले अनेक ठाउँ घुमाउँछ। त्रिपुरै क्रीडते यस्य जीवः, तिनवटा ठुल्ठुला पुरमा त कुर्छ, घुमाउँछ, ठुल्ठुला सहरमा घुमाउँछ। कुन कुन ठुला सहर त भन्दा जाग्रत रूपी सहर, स्वप्न रूपी सहर र सुसुप्ति रूपी सहरमा घुमाउँछ। अब जाग्रत रूपी सहरमा कसले घुमाउँछ त भन्दा यो पञ्चमहाभूतको शरीर हो। पृथ्वी, जल, तेज, वायु, आकाश, पञ्चमहाभूतको यो थुप्रो हो। यो जीवले छोड्ने बित्तिकै यो पञ्चमहाभूत पञ्च आफ्नो आफ्नो पाँच क्षेत्रमा पाँच ठाउँमा जान्छ। पृथ्वी, जल, तेज, वायु, आकाश पाँच क्षेत्रमा जान्छ। अब अर्को योभन्दा भित्र अर्को शरीर छ। कुन शरीर छ? सूक्ष्म शरीर भन्छन्। सूक्ष्म शरीर भनेको सपनामा हामीले देखिन्छ नि, यो शरीर यही बिस्तारामा लडिरहेको हुन्छ। यो शरीरलाई यहाँ छोडेर सूक्ष्म शरीरलाई प्रयोग गरेर यो जीवले अर्को ठाउँमा गएर यस्तै संसार खडा गर्छ। त्यसलाई सूक्ष्म शरीर भन्छन्। सूक्ष्म शरीर 17 तत्त्वको हुन्छ। 17 तत्त्वको भनेको 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, 5 प्राण, मन, बुद्धि गरेर 17 तत्त्वको सूक्ष्म शरीर हुन्छ। अब त्यो सूक्ष्म शरीर त्यसरी हिँड्छ, सपनामा हिँड्ने शरीर त्यो सपना अवस्थामा हिँड्छ। अब त्यो हुनलाई चैतन्यमा अब जाग्रतमा भएको मेरो सारा मेरो जायजेथा मेरो धन सम्पत्ति स्वप्नमा छैन।
स्वप्नमा भएको सारा धन सम्पत्ति जाग्रतमा छैन। प्रतीति भने छ, सम्झना भने छ, त्यो सम्पत्ति छैन, त्यो सम्पत्तिको माया छैन। अब सुषुप्ति रूपी सहरमा जाँदाखेरि न जाग्रतको छ न सुषुप्तिको छ, केही पनि छैन, आनन्द छ। के हो सुषुप्ति भनेको भन्दा यो जीव, यो अनि यो भित्र के छ त? सूक्ष्म शरीर, त्यसभन्दा भित्र लिङ्ग देह, त्यसभन्दा भित्र कारण शरीर, कारण शरीर लिङ्ग शरीर, अनि परमात्माको अंश परमात्मा जीव, यसरी छ। परमात्मा आफू काम नगर्ने, अरूलाई उपाधि बनाएर अमुक कार्य सिद्ध गर्ने। कुनै काम गर्न पर्यो भने उसलाई उपाधि बनाएर त्यो काम पुरा गर्ने। यो देहलाई यो जीवले उपाधि बनाएर यो चलेका हुन्, नत्र चल्ने थिएनन्। उपाधि बनाउन छोड्यो भने यो गइहाल्यो। त्यसो हुँदा दुर्लभो मानुष देह देहिन क्षणभङ्गुर भनेको कारण त्यसरी हो। उपाधि बनाइन्जेल यो जीव जस्तो छ, त्यस उपाधि बनाउन छोड्यो भने यो मट्टी जस्तो भयो, मट्टी जस्तो मट्टी नै भयो। यो कुनै किसिमको यसको गति चल्दैन, निस्तेज हुन्छ, मुर्दा हुन्छ। त्यसअर्थले यो अनि यो भित्र के छ त अर्को? कारण शरीर, लिङ्ग शरीर। लिङ्ग शरीरले के गर्छ त? लिङ्ग शरीरले गर्छ येनैव रभते कर्म तेनैव मूत्र तत् पुमं भुङ्क्ते यावधानेन लिङ्गेन मनसा स्वयं। यो अज्ञानको अवस्थामा ज्ञान मायाको पर्दाभित्र लुकेर बसेको मायाको परिवेशमा घुमेको जीवलाई अज्ञान अवस्था भनिन्छ। त्यो अज्ञान अवस्थामा उसले गरिएका कर्महरूको एक एक हिसाब राखेर अनि प्रारब्धले सञ्चित बनाएर उसका कर्म सञ्चित स्थानमा राख्छ लिङ्गदेहले। अनि त्यो लिङ्गदेहले उसलाई अर्को जन्ममा केही भारी बोकाएर, प्रारब्ध कर्मको भारी बोकाएर यहाँ पठायो। त्यसैलाई भनिन्छ प्रारब्ध कर्म। पूर्वजन्म कृतम कर्म तद्दैव मिथि कथ्यते। पूर्वजन्मका कर्महरूलाई भारी बोकाएर यस जन्ममा मिति तय गरेर यहाँ पठाइएको हो। तपाईँ हामीले भोग गरेका तिनै पूर्वजन्मका कर्महरू हुन्। अब त्यो अज्ञान अवस्थामा है, ज्ञानको अवस्थामा चाहिँ हुँदैन। मुक्ताभिमानी मुक्तो हि बद्ध्या बद्ध्याभिमन्नपि किं वदन्ति सत्यं या मतिर सागतिर भवेत् भन्छ। ज्ञानीको लागि यो मुक्त वस्तु स्वतः मुक्त छ, अमुक्तलाई लाख प्रयत्न गरे नि मुक्त हुन सकिन्न भन्यो। सर्वधर्मान परित्याज्य मामेकं शरणं व्रज अहं तं सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच भन्यो। त्यो ज्ञानीको लागि, अज्ञानीले भोग गर्न पर्छ। तपाईँ हामी अज्ञानी भएको कारणले हामीलाई प्रारब्ध कर्मले लादिराखेको छ, घुमाइरहेको छ, डुलाइराखेको छ। त्यसअर्थले अब त्यो कसरी घुमाउँछ त? अब भन्न पर्यो यो जीव यहाँ आयो, यो जीव यहाँ कसरी आयो, कहाँ कहाँबाट आयो? अज्ञान अवस्थाको कुरो है। कहाँबाट आयो, कति ठक्कर कति हन्डर खाँदै खाँदै यो देहभित्र प्रवेश गर्यो भन्ने विषय कुरा पनि अलिकति कोट्याउन सान्दर्भिक देखिन्छ यसलाई प्रष्ट गर्नको लागि। अब यो जीव अब कहाँ, जीवको उद्गम स्थल कहाँ कहाँदेखि हो त? परमात्माको अंश त हो, तर अज्ञान अवस्थामा यो जीव कुन कुन ठाउँमा बसेर यहाँ अहिले आइपुगेको हो त भन्दा एउटा नरकमा कुकर्म गर्यो, नराम्रो कर्म गर्यो, नरकतिर गयो, नरक भोग गरेर नरकको आफ्नो कार्य भोग पुरा सकिसकेपछि फेरि यस जन्ममा आयो, मानव बनेर यहाँ आयो। अर्को कहाँ गयो भने राम्रो काम गर्यो, स्वर्ग गयो। स्वर्गमा गएर स्वर्गको पुण्य, स्वर्गमा गएर सुख भोग आदि इत्यादि सारा गरिसक्यो। अनि स्वर्गबाट त्यो पुण्य क्षीणे पुण्य मर्त्यलोकम विसन्ति, क्षीणे पुण्य क्षीण भइसकेपछि फेरि यही मर्त्यलोकमा आयो यो जीव अज्ञान अवस्थामा है। अनि एक थरी गुरु एक थरी यही संसारमा काम गर्दै गर्दै थियो। काम गर्दै गर्दै जाँदा उसले केही गरम परमात्माको इच्छा भयो, अब भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमञ्च लभते पुरुषो यदा वै अज्ञान हेतु मृतमोह मदन्धकार ज्ञानं विदा यदुतदे दयते विवेक। जब ज्ञानको उदय भइसकेपछि यो घुम्दै घुम्ने क्रममा जन्म जन्मान्तरमा गरेका थोरै थोरै पुण्यको प्रभावले गर्दाखेरि यो यस्तो किसिमको मञ्च देखा पर्यो, अनि यस्तो किसिमको सत्सङ्ग देखा पर्यो, गुरु देखा पर्नुभयो, गुरु फेला पर्नुभयो र उसले गुरुको पाउ समात्यो। गुरुलाई समातेर गुरु कस्तो गरेर हुन सक्दछ ज्ञान प्राप्ति, संसारबाट कसरी हुन सक्छ मुक्ति, वैराग्य प्राप्त अनिगे गरी हुन्छ कहिले, विस्तारपूर्वक बताउनुहोस् क्रमैले। कथम ज्ञानमवाप्नोति कथम मुक्ति भविष्यति, वैराग्य च कथम प्राप्य मेतत् ब्रूहि पितामह। हे प्रभु मलाई कसरी हुन्छ ज्ञान प्राप्त गरिदिनुहोस् भनेर गुरुलाई समातिसकेपछि अब ऊ गुरुको पछि लागेको त थियो, गुरुको पछि लाग्दा लाग्दै शरीरले साथ दिएन, प्राण निस्केर गयो, छोडिदियो यसलाई। छोडिदिइसकेपछि ऊ के भने ऊ चाहिँ अब गयो, उसको कर्ममा सुरुवात गरेको थियो, अब उसको चाहिँ देहान्त भयो। देहान्त भइसकेपछि ऊ त अधुरो रह्यो। अब त्यसले के गर्नु थियो भने 20 नम्बर 20औं अङ्क उसले प्राप्त गर्नु थियो, 20 नम्बर प्राप्त गर्न पर्ने थियो। अब 20वटा अङ्क अथवा 20 नम्बर प्राप्त गर्नेमा 10 नम्बर त प्राप्त गरेको थियो। शरीरले साथ दिएन, शरीर प्राण अब जीवले छोडिदियो, शरीर ढल्यो। अब के गर्ने त शरीर ढलिसकेपछि भनेपछि अब गुरुलाई त उसले समाइसकेका छ, उसलाई अलपत्र पार्न भएन भनेर गुरुले पूर्व अब गुरुले के गर्नुहुन्छ भने प्राप्य पुण्य कृताम लोकं निस्वती शाश्वती सम सूचीनाम श्रीमतम गेहे योग भ्रष्ट विजायते। त्यसलाई योग भ्रष्ट भएको भनिन्छ। गीता 6:41 भनिएको छ, योग भ्रष्ट भएकाहरूलाई फेरि अर्को जन्ममा कुलीन घरमा जन्म दिएर अनि उसलाई कुलीन घरमा जन्म दिएर उसलाई फेरि त्यो कति 10 पुरा गरेको थियो, अब 10बाट सुरु हुन्छ उसको, 11 12 13 14 15 पुर्याउँदाखेरि फेरि देहले साथ दिएन। देहले साथ फेरि नदिएपछि फेरि तेस्रो जन्ममा पनि गुरुले उसलाई समातेर उसलाई समातेको समाते गरेर फेरि प्राप्य पुण्यकृताम लोकान निस्वाति शाश्वती सम सूचीनाम श्रीमतम गेहे योग भ्रष्ट विजायते। ती योग भ्रष्ट भएकाहरूलाई फेरि तेस्रो जन्ममा पनि दिएर अनि उसलाई तेस्रो जन्ममा उसलाई मुक्त गरिदिनुहुन्छ। त्यति गरिसकेपछि उसलाई के गरिन्छ भनेदेखि पार गराइन्छ, 3 जन्ममा पार गरिन्छ। त्यो कुरो केही न केही हद बुझ्न सक्छ कसै कसैले, कसै कसैले केही न केही हद यो कुरा, कसै कसैले यो कुरा थाहा पनि पाउन सक्छ है, थाहा पनि पाउन सक्छ। कस्तो भन्दा अब यो भित्र त अनेक किसिमका बन्धनहरू देखा परेका छन्। यो देहभित्र अर्को पनि के छ भने त्रिगुण शक्ति, तिनवटा गुण पनि त छाड कि म छाड गरेर बसेका छन् है। त्यो लिङ्ग देह, अब सूक्ष्म शरीर, अब लगायतका यस्ता यस्ता भित्रमा अब अर्को एउटा के छ भने त्रिगुण सत्व रज तम, त्रिगुण शक्ति पनि यहाँभित्र त्यत्तिकै कसिएको छ। अब त्रिगुण शक्ति यहाँभित्र रहेको छ। त्रिविधा भवति श्रद्धा देइन छ स्वभावज सात्विकी राजसी चैव, सात्विकी राजसी चैव तामसी चेदिताम शृणु। सात्विकी यो गीता 17:2 यो भनियो। गीतामा यसरी तीन किसिमका गुण छन्, सत्व रज तम। अब जो जीव आम्नी ठाउँ कहाँ कहाँ भयो त भन्दा एउटा यही जगतमा 20 नम्बरसम्म पुर्याए भनौँ, 3 जन्म गुरुको पाउ समातेर बस्ने एउटा आम्ना एउटा जीवको स्रोत भयो, आम्नी स्रोत। अर्को स्वर्गको बाटो पुण्य सकिएर आउने ठाउँ दोस्रो अर्को भयो। अर्को नरकको आफ्नो कर्म सकेर आउने ठाउँ अर्को भयो। जीव आम्नी स्रोत तिनवटा स्रोत भए, उद्गम स्थल। यो जीवका उद्गम स्थल अज्ञान अवस्थामा है, ज्ञान अवस्थामा त स्वयं परमात्माको अंश परमात्मा नै हो। अज्ञान अवस्थामा जीव आउने तिनवटा स्रोत भए। अब तिनवटा स्रोत तीन किसिम भएर आउँछन्। नरकबाट आउने जीवहरू त्यो के भने तमोगुणयुक्त अन्तस्करणमा यो मन बुद्धि चित्त अहङ्कारको एउटा अन्तस्करण आत्मीय कोठरी छ, जहाँ जीवको उदय हुन्छ, अभ्युदय हुन्छ। अब नरकबाट आएको जीवको आफ्नो कर्म पुरा गरेर आएको जीव यी सूक्ष्म शरीर समेतको डल्लो आउने हो, जीव मात्रै होइन, त्यसका पछि सूक्ष्म शरीर समेतको डल्लो त्रिगुण सहितको डल्लो मिलेर त्यहाँ आउने हो, उसका अघि पछि बसेर। जस्तो एउटा नेता